Welcome to STL Nepal. Today we are going to discuss on the accounting for receivables relating to the chapter of BBS first year and others. It is the lecture of numerical discussion, second lecture, lecture 2. Accounting for receivable अन्तर्गतको प्रब्लम 2 मा हेरौँ। 2 मा हामीलाई दिएको छ डिस्कसनको लागि numerical discussion. Lamjung company uses the percentage of receivable basis to record bad debt expenses, concludes that 2% of the account receivable will be uncollectible भन्छ। 2% चाहिँ के रहेको छ भने अकाउन्ट रिसिभेबल जुन बाँकी रहेको छ त्यसको 2% चाहिँ कलेक्ट गर्न सकिँदैन, अथवा जसलाई के भनेको इस्टिमेटेड ब्याड डेट भनेको। अनकलेक्टेबल भन्नु र ब्याड डेट भन्नु एउटै हो, अथवा इस्टिमेटेड ब्याड डेट भन्नु एउटै हो। Accounts receivable are rupees 3 lakhs. 3 lakhs चाहिँ के छ account receivable at the end of the year, वर्षको अन्तिममा बाँकी रहेको छ भन्छ। And the allowances for the doubtful account has a credit balance. अनि पुरानो अलाउन्सेस फर डाउटफुल डेब्ट्स एकाउन्टमा चाहिँ कति बाँकी छ भन्छ, 2000। क्रेडिट ब्यालेन्सको अर्थ चाहिँ के हुन्छ, बाँकी रहेको ब्यालेन्स हो, खर्च नभएर बाँकी रहेको ब्यालेन्स बाँकी रहेको छ भनेको छ। रिक्वायरमेन्टमा चाहिँ के भन्छ, adjusting journal entry to record the bad debt expenses for the year. यो वर्षको लागि चाहिँ के गर्नुपर्ने भयो, अब यो क्यालकुलेसन अनुसार 2% चाहिँ के गर्नुपर्ने छ, एक्सपेक्टेड ब्याड डेब्ट इन्कर्ड हुन्छ भन्ने आधारमा चाहिँ अब के गर्नुपर्ने छ, इन्डिङ ब्यालेन्स अफ एलाउन्सेस चाहिँ कति राख्नुपर्ने हो भन्ने कुरा के गर्छौँ, निकाल्छौँ। किनकि यसले के दिन्छ, इस्टिमेटेड ब्याड डेब्ट सिधै दिँदैन, यसले के दिन्छ, यसले required allowances for doubtful debts एकाउन्टको balance कति राख्नुपर्छ भन्ने कुरा दिन्छ। त्यसैले यो चाहिँ के हो, ब्यालेन्स सिटको मेथड हो। अब यही आधारमा रहेर चाहिँ के गर्नुपर्ने भयो, अनि त्यसपछि त्यही एलाउन्सेसको आधारमा इस्टिमेटेड ब्याड डेब्ट कति हुन जान्छ भनेर निकाल्नुपर्छ। अनि त्यो निकालिसकेपछि त्यसको के गर्ने, जर्नल इन्ट्री अथवा एडजस्टमेन्ट इन्ट्री के गर्ने, पास गर्ने, चार्ज अफ गर्नुपर्ने ब्याड डेब्टको। त्यसपछि बीमा चाहिँ if the allowances for doubtful debts had a debit balance of rupees 1500 instead of credit balance 2000, 2000को सट्टामा डेबिट ब्यालेन्स 1500 भयो भने चाहिँ के हुन्छ भनेको छ। यही अगाडिको क्वेसन वानको जस्तै हो, त्यसै गरेर के गर्ने, यसलाई सोल्युसन गर्ने। यसरी हामीले फर्स्टमा चाहिँ के गर्नु पर्यो, रिक्वायर्ड इन्डिङ ब्यालेन्स कति हुन्छ एलाउन्सेस, यो चाहिँ रिसिभेबलको आधारमा चाहिँ अकाउन्ट रिसिभेबल हामीलाई कति दिएको छ, 3 लाख दिएको छ। 3 लाखको 2% गर्दा 6000 आउँछ। यो चाहिँ के हुने भयो, रिक्वायर्ड इन्डिङ ब्यालेन्स आउने भयो। अब त्यसैलाई बेस मानेर हामीले के निकाल्ने हो, इस्टिमेटेड ब्याड डेब्ट निकाल्ने हो। त्यसैले यसको फर्मुला के हुने भयो, required ending balance of doubtful debts minus beginning credit balance of the doubtful debts. हामीलाई बिगिनिङको के भनेको छ, क्रेडिट ब्यालेन्स छ भनेर दिएको छ। त्यसैले बिगिनिङ क्रेडिट ब्यालेन्सलाई के गर्नु पऱ्यो, घटाउनु पऱ्यो। त्यसैले 4000 चाहिँ के आउने भयो, इस्टिमेटेड ब्याड डेब्टको रूपमा आउँछ। यदि बीमा भनेको जस्तो 1500 चाहिँ के छ, 1500 चाहिँ के छ, एस्टिमेटेड एलाउन्सेस फर डाउटफुल डेब्ट्सको डेबिट ब्यालेन्स हो भने चाहिँ के हुने भयो भने त्यही सेम नै हो फर्मुला, तर त्यहाँ के हुने भयो, बिगिनिङ ब्यालेन्स यदि डेबिट छ भने चाहिँ के गर्नु पऱ्यो, अघिल्लो वर्षको लागि नै अझै के गर्नुपर्ने छ, बाँकी रहेको ब्यालेन्सलाई नै अझै चार्ज अफ गर्नुपर्ने छ इन्कम स्टेटमेन्टमा भने त्यसलाई पनि जोड्नु पऱ्यो। त्यसैले बिगिनिङ डेबिट ब्यालेन्स के गरिन्छ, रिक्वायर्ड इन्डिङ ब्यालेन्समा जोडिन्छ, 6000 प्लस 1500 हुने भयो। त्यसैले अर्को सेकेन्डको कन्डिसनमा चाहिँ 7500 के गर्नुपर्छ, इन्कम स्टेटमेन्टमा चार्ज गर्नुपर्छ भन्ने भयो। यसैको आधारमा के गर्न सक्छौँ हामीले, प्रब्लम वानको जस्तै इस्टिमेटेड ब्याड डेब्ट चाहिँ के गर्ने, एउटा फर्स्ट कन्डिसन ए को लागि चाहिँ 4000 डेबिट गर्ने to allowances for doubtful debts 4000 नै भइहाल्यो। अनि सेकेन्डको कन्डिसन यदि estimated bad allowances for doubtful debt चाहिँ के छ, डेबिट ब्यालेन्स 1500 छ भने चाहिँ के हुने भयो, यो चाहिँ 7500 चाहिँ के गर्नुपर्ने भयो, चार्ज गर्नुपर्ने भयो इन्कम स्टेटमेन्टमा। त्यसैले estimated bad debt account debit 7500 to allowances for doubtful debts 7500। यसरी के गर्न सक्छौँ, यो कम्प्लिसन गर्न सक्छौँ। प्रब्लम फाइभमा हेरौँ। प्रब्लममा फाइभमा चाहिँ हामीलाई यस्तो दिएको छ, यसमा भन्छ Haritara company has the following transaction relating to the notes receivable during the last 2 months of the year भन्छ, assuming 360 days in a year भनेको छ। अनि नोभेम्बर 11मा चाहिँ के गरेको छ अरे भने लोन चाहिँ 60,000 क्यास चाहिँ के गरेको छ, विनोदलाई चाहिँ प्रोभाइड गरेको छ 1 इयरको ड्युरेसनको लागि 8% नोट हो भन्छ। यो चाहिँ के भयो, नोटको अगाडि इन्ट्रेस्ट लागेको छ भने त्यो इन्ट्रेस्ट बियरिङ नोट्स भयो। अनि त्यस्तै गरेर डिसेम्बर 11मा चाहिँ sold goods to RP company receiving a rupees 3600, वस्तु चाहिँ के गरेको रहेछ, बिक्री गरेको रहेछ 3600को। अनि यसमा पनि के भनेको छ, 7% नोट चाहिँ के गरेको छ, रिसिभ गरेको छ भन्छ।
90 डेज पिरियडको। अनि त्यस्तै गरेर डिसेम्बर 16मा पनि भन्छ, receive of ₹12,000 5 months 9% notes to settle an open account from a Mister Chhetri भनेको छ। मिस्टर छेत्रीबाट प्राप्त गर्नुपर्ने पैसाको लागि चाहिँ के गरेको छ, उसँग चाहिँ यो चाहिँ प्रोमिसरी नोट चाहिँ के गर्यो, यो चाहिँ उसले जारी गरेको छ मिस्टर छेत्रीले। अनि के गरेको छ, हामीले चाहिँ अथवा व्यवसायले चाहिँ हरिताराले के गर्नुपर्ने छ, प्राप्त गर्नुपर्ने छ यो चाहिँ 12,000को। अब यो सबैको चाहिँ के भन्छ भने डिसेम्बर 31मा चाहिँ accrued interest revenue on all notes receivable। अब इन्ट्रेस्ट एक्चुअलमा इन्ट्रेस्ट रिसिभ चाहिँ कहिले हुन्छ, जब म्याच्योर हुन्छ नोट त्यो बेलामा मात्र के हुन्छ, प्राप्त हुन्छ। तर यो चाहिँ के भइसक्यो, प्राप्त गर्नको लागि चाहिँ प्राप्त गर्नेको रूपमा आइसक्ने भइसकेको छ अकाउन्टमा। त्यसैले यो ड्युरेसन अथवा at the end of the December 31सम्म चाहिँ जति चाहिँ के हुन्छ एक्रुड इन्ट्रेस्ट हुन्छ त्यसलाई के को रूपमा लेख्नुपर्ने हुन्छ, इन्कमको रूपमा लेख्नुपर्ने हुन्छ। त्यसैलाई के गर भनेको छ, जर्नलाइज गर भनेको छ। अब यो चाहिँ के भयो, नोट्स रिसिभेबलसँग सम्बन्धित जर्नल इन्ट्री अथवा एडजस्टमेन्ट इन्ट्री के गर्नुपर्ने भयो, पास गर्नुपर्ने भयो। फर्मेट बनाऊ। फर्स्टमा नोभेम्बर 11मा भनेको छ हरिताराले के गर्यो भन्छ, 60,000 चाहिँ विनोदलाई लोन दियो। त्यसैले हाम्रो चाहिँ के हुने भयो भने नोभेम्बरको 11मा हाम्रो पैसा जाने भयो। त्यो बापत हामीले के प्राप्त गर्ने भयो, एउटा promissory note 8% notes receivable चाहिँ हामीले रिसिभ गर्ने भयो, 8% नोट्स रिसिभेबल अकाउन्ट। त्यसैले के गर्नु पर्यो, त्यसलाई रिसिभेबल एकाउन्टलाई प्राप्त गर्ने डकुमेन्ट उसबाट प्राप्त गर्ने भयो फ्युचरमा, कहिले भन्दा एक वर्ष पछाडि। आज नोभेम्बर 11 हो भने अर्को इयरको चाहिँ नोभेम्बर 11मा चाहिँ के हुन्छ, यो म्याच्योर हुन्छ। त्यसैले 60,000 चाहिँ हामीले अर्को एक वर्ष पछाडि के गर्छौँ, प्राप्त गर्छौँ ब्याजसहित। अनि टु हाम्रो चाहिँ अहिले के जाने भयो, क्यास जाने भयो। त्यसैले क्यास अथवा ब्याङ्क एकाउन्ट के हुने भयो, क्रेडिट हुने भयो 60,000। Narration for issue of notes receivable। त्यसपछि अर्को चाहिँ के भन्छ, डिसेम्बरमा चाहिँ sold out, good sold out गरेर के गरेको छ, नोट्स चाहिँ क्रिएट गरेको छ अथवा प्रोमिसरी नोट चाहिँ के गरेको छ, क्लाइन्टबाट आरपी कम्पनीबाट चाहिँ रिसिभ गरेको छ। त्यसैले अर्को डिसेम्बरको 11मा अर्को जर्नल इन्ट्री पास गर्नुपर्ने भयो। डिसेम्बरको 11मा यो चाहिँ रहेको छ वस्तु बिक्रीसँग सम्बन्धित। नोट चाहिँ कतिको भयो, 7% notes receivable account debit to हाम्रो के गएको छ, वस्तु गएको छ। त्यसैले सेल्स एकाउन्ट के हुने भयो, क्रेडिट हुने भयो। सेल्स एकाउन्ट क्रेडिट अमाउन्ट कति छ भन्दा 3,600को, 3,600। नेरेसनमा लेख्ने फर के को लागि भएको हो, for notes issue of notes on sales भने पनि हुन्छ। फर नोट्स अन सेल्स, सेल्समा के गरियो, नोट चाहिँ प्राप्त गरियो अथवा जारी गरियो। अनि त्यसपछि अर्को छ, अर्को हामीलाई भनेको छ डिसेम्बर 16मा, डिसेम्बरको 16मा रहेको छ रिसिभ 12,000 5 मन्थ्सको लागि चाहिँ के भनेको छ, notes to settle an open account from a Mister Chhetri. Mister छेत्रीबाट चाहिँ प्राय पैसा प्राप्त गर्नुपर्ने 12,000 5 मन्थ्सको लागि चाहिँ के गरियो, नोट्स चाहिँ के गरियो भन्छ, रिसिभ गरियो भनेको छ। त्यसैले नोट्सको नाम चाहिँ के भयो, 9% notes receivable, 9% notes receivable account debit, receivable account debit हुने भयो कति भन्दा 12,000, अमाउन्ट 12,000 टु अब कसबाट हो भन्दा on account open an open account भनेको छ। एकाउन्ट बापत मिस्टर छेत्री लेख्दा नै हुन्छ अथवा अकाउन्ट रिसिभेबल गर्दा पनि हुन्छ। To account receivable, account receivable account credit हुने भयो। रिसिभेबलको ठाउँमा चाहिँ अकाउन्ट रिसिभेबल चाहिँ के होइन, एग्रिमेन्ट होइन, यो खालि के हुन्छ, ओरल मात्र हुन्छ, रिटर्न हुँदैन।
अब यो चाहिँ के हुन्छ, नोट चाहिँ प्रोमिसरी नोट भएकोले यो चाहिँ के हुने भयो, रिटर्न डकुमेन्ट हुने भयो। त्यसै ग्यारेन्टीको लागि चाहिँ के गरेको छ, अकाउन्ट रिसिभेबललाई कन्भर्ट गरेर नोट्स रिसिभेबल बनाएको छ भन्छ। यो चाहिँ यो पनि भयो for issuance of notes भन्दा हुन्छ। नोट्स जारी गरियो to settle an open account. Open account भनेको चाहिँ यो चाहिँ के भयो, ओरल अथवा मौखिक रूपमा रहेको एकाउन्टलाई के गरिएको छ, अब यो चाहिँ प्रोमिसरी नोटको रूपमा बनाइयो भन्यो। त्यसपछि डिसेम्बर 31मा आइसकेपछि हामीले के गर्नु पर्यो, इन्ट्रेस्ट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसैले यो चाहिँ वर्किङ नोटमा देखाउँदा पनि भयो। कति इन्ट्रेस्ट प्राप्त हुन्छ त भन्दा वर्किङ नोटमा निकालौँ। डिसेम्बर 31सम्म आइपुग्दा अब पहिलो चाहिँ के छ भने पहिलो नोट चाहिँ जारी गरेको नोभेम्बर 11 छ हो। नोभेम्बर 11देखि अब यहाँ चाहिँ के गर्नुपर्ने भयो, क्यालकुलेसन गर्नुपर्ने भयो डेज वाइज नै। अब हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्ने भयो। नोभेम्बर 11मा चाहिँ के छ भनेको छ, जारी गरेको भनेपछि यो जारी गरेको अमाउन्टको चाहिँ बिल चाहिँ कतिको छ, 60,000को छ, जुन हामीले डेबिट गरेका छौँ 60,000। अब यो चाहिँ नोभेम्बर 11मा जारी गरेपछि नोभेम्बरदेखि नोभेम्बर लास्ट भनेको 30को मन्थ्स हुन्छ नोभेम्बर, त्यसैले त्यो लास्टसम्म चाहिँ कति हुने भयो, यहाँ 20 डेज भयो। त्यसपछि अर्को चाहिँ डिसेम्बर 31को हुन्छ, तर बुक्समा चाहिँ सजिलोको लागि के गरेको छ, 30 मन्थ्सको चाहिँ 30 डेजको चाहिँ के गरेको छ, मन्थ चाहिँ एजुम गरेको छ। त्यसैले हुन चाहिँ यो के हुन्छ भने नोट्स रिसिभेबल अथवा अकाउन्ट रिसिभेबल क्यालेन्डर डेट अनुसार नै के गरिन्छ, काउन्टिङ गरिन्छ। त्यसैले यहाँ लमसममा चाहिँ कति देखिने भयो, खालि 30 डेजलाई मान्ने हो भने एक मन्थमा नोभेम्बरमा को 20 दिन र डिसेम्बरको 30 गर्दाखेरि 50 दिन हुने भयो। 50 दिन चाहिँ 360 दिन मान भनेको छ, एक वर्षको मान भनेको छ कि छैन, नभनेको भए पनि मान्ने, 360 days in a year भनेर मान्ने। अब यसको रेट चाहिँ कति भनेको छ, 8% रेटवाला, त्यसैले 8%को कति हुने भयो निकाल्ने। यो क्यालकुलेसन गर्दाखेरि यो नोट्सको चाहिँ यो डिसेम्बर 31सम्म आइपुग्दाखेरि यसको हुन आउँछ 667 रुपिस चाहिँ यसको एक्रुड इन्ट्रेस्ट हुन आउँछ। त्यस्तै डिसेम्बरको 11मा जारी गरेको चाहिँ यो 20 डेजको लागि मात्र हुने भयो। डिसेम्बर 11देखि डिसेम्बर 31सम्म गर्दा यो चाहिँ 3600 रुपिसको, 3600को यो चाहिँ कति दिनको हुने भयो भने 20 डेजको मात्र हुने भयो। 20 days 360 days in a इयरले divide गर्ने। यसको रेट चाहिँ कति छ भन्दा 7% हो, 7%। यसरी निकाल्दाखेरि यसको हुन आउँछ 14 रुपिस मात्र हुन आउँछ। त्यस्तै गरेर डिसेम्बर 16को अमाउन्ट छ रिसिभेबलको 12,000। अनि यो चाहिँ कति हुने भयो, डिसेम्बर 16 भनिसकेपछि यो चाहिँ 15 दिन मात्र हुने भयो 31सम्म पुग्दाखेरि, 30सम्म पुग्दाखेरि, किनकि 30 डेज अफ अ मन्थ मानेर गरेको छ बुक्सहरूमा, त्यसैले यहाँ पनि सजिलोको लागि 30 डेज नै मानिएको छ। यो हुने भयो। त्यसैले यो चाहिँ days in a year 360 भयो। अनि रेट चाहिँ यसको कति भनेको छ, 9% भनेको छ, 9% भनेको छ। त्यसैले यो क्यालकुलेसन गर्दा यसको आउँछ 45 रुपिस। अब यो डेटको के गर्नुपर्ने हुन्छ, हामीले डिसेम्बरको 31मा चाहिँ एक्रुड इन्ट्रेस्ट चाहिँ ड्यु चाहिँ के गर्नु पर्यो, देखाउनु पर्यो। त्यसैले इन्ट्रेस्ट रिसिभेबल अकाउन्ट चाहिँ के हुने भयो, इन्ट्रेस्ट रिसिभेबल एकाउन्ट प्राप्त गर्न बाँकी, इन्ट्रेस्ट रिसिभेबल एकाउन्ट डेबिट गर्नु पर्यो। यो टोटल समअप गरौँ, 667 प्लस 14 प्लस 45 गरौँ, यो टोटल गर्दा 726 हुन्छ। तिनीहरू टोटल गर्दा 726। यो चाहिँ 667 प्लस 14 प्लस 45को टोटल सम हो, यो हुने भयो। अब यो बराबर के भयो, इन्ट्रेस्ट इन्कम चाहिँ भयो, यो वर्षको इन्ट्रेस्ट इन्कम आम्दानी प्राप्त भयो अथवा अर्न गरिसक्यो। त्यसैले के गर्नु पर्यो, यसलाई क्रेडिट गर्नु पर्यो 726। यसको नेरेसन फर इन्ट्रेस्ट ड्यु भन्दा हुन्छ, for interest income due, income receivable अथवा ड्यु। यसरी हामीले के गर्न सक्छौँ, यसको एडजस्टमेन्ट इन्ट्री अथवा जर्नल इन्ट्री के गर्न सक्छौँ, पास गर्न सक्छौँ। Thank you for watching my channel. Don't forget to subscribe, share, comment and like for more update. Thank you.